नयाँ खालको चाहिँ एउटा अनुभूति लिएर चाहिँ जाने चाहिँ अवसर प्राप्त हुन्छ। सबभन्दा पहिले यहाँ आउने चाहिँ एउटा जुन मेसो हामीले प्राप्त गऱ्यौँ त्यसका लागि पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई। र यो 18 वर्षको यो सिलसिलामा, यो क्रममा यस क्षेत्रको पत्रकारितामा यहाँहरूले खास गरी धौलागिरी जागरण दैनिकले पुर्याएको योगदानको विषयमा त धेरै चर्चा गर्नु नै पर्दैन। यहाँको दैनिक खबर कर्मबाट त्यो प्रमाणित नै भइसकेको छ र अहिलेका समयका चुनौतीहरूलाई सामना गरेर हाम्रो पत्रकारितालाई कसरी अझ व्यवस्थित ढङ्गले, अझ प्रभावकारी ढङ्गले चाहिँ अगाडि लिएर जाने भन्ने दिशामा यहाँहरूले जसरी सोचिराख्नु भएको छ र खास गरी यो आगामी एक वर्षलाई पर्यटनमा अलिकति तपाईँले जुन फोकस गर्न खोज्नु भएको छ त्यो एउटा चाहिँ नयाँ पनि निरन्तर हाम्रो कामहरू गतिविधिहरू त भइ नै राखेका छन् र त्यसमा चाहिँ केही न केही अलिक नवीन ढङ्गले हामी जुन सोच्नु भएको छ त्यसले हाम्रो क्षेत्रको पर्यटन विकासलाई चाहिँ एउटा ठुलो चाहिँ टेवा पुग्छ भन्ने पनि विश्वास लागेको छ। किनकि सिङ्गो हाम्रो गण्डकी प्रदेश र हाम्रो बागलुङ पर्वत म्याग्दी यो क्षेत्र त पर्यटनको एकदमै स्वस्थ सम्भावना भएको ठाउँ हो। यस क्षेत्रको समृद्धिको विकासको सबभन्दा पहिलो आधार के त भनेर भन्दाखेरि पर्यटन भनेर चाहिँ छलफल हुन्छ, बहस हुन्छ। त्यो ठुल्ठुलो सरकारी कार्यक्रमहरूमा होस् या प्रदेश सरकारले होस् या स्थानीय पालिकाहरूले पनि हाम्रो मुख्य सम्भावना के छ त पर्यटनमा छ होला, कृषिमा छ होला, स्थानीय उत्पादनमा छ होला, यस्तै यस्तै कुराहरू चाहिँ हामीले सुनि नै रहेका हुन्छौँ। र यहाँ जुन पर्यटनमा एउटा कोष पनि चाहिँ एउटा खडा गर्ने, पर्यटन क्षेत्रको प्रवर्धनमा चाहिँ अलिकति चाहिँ नयाँ ढङ्गले चाहिँ जुन काम गर्ने सोच बनाउनु भएको छ त्यो पनि एकदमै चाहिँ अनुकरणीय र सराहनीय छ। त्यसको सफलताको पनि हामी कामना व्यक्त गर्न चाहन्छौँ। र वार्षिक रूपमा पर्यटनमा कलम चलाउने पत्रकारलाई रु 51,000को पुरस्कार दिने गरी पनि यहाँहरूले जुन एउटा योजना चाहिँ हामी सार्वजनिक गर्नुभयो त्यसले पनि हाम्रो पत्रकारिता क्षेत्रमा पत्रकार महासङ्घलाई पनि एउटा खुसीको चाहिँ खबर हो। त्यसका लागि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना र धन्यवाद पनि हामी दिन चाहन्छौँ। र आजै यो संयोगले एउटा जुन हाम्रो धौलागिरी क्षेत्रको 28वटा स्थानीय तहको 100वटा चाहिँ हामीले जुन पर्यटकीय गन्तव्य स्थलहरू भनेर चाहिँ जुन सार्वजनिक गर्यौँ, यो पनि एउटा नयाँ एउटा सन्देश चाहिँ मलाई लाग्यो। सरकारी स्तरबाट यसरी पर्यटकीय क्षेत्रहरूको घोषणा हुने त हामीले सुनेकै छौँ, थाहा पाइराखेकै छौँ र हामीले धौलागिरी जागरण दैनिकको तर्फबाट पनि यसरी हाम्रो क्षेत्रको के के हुन्छ, पर्यटकीय क्षेत्रका सम्भावनाहरू कुन कुन ठाउँहरू हुन्छ त्यसलाई चाहिँ पहिचान गर्ने र त्यसको प्रवर्धन गर्ने हेतुले जुन यो घोषणा गर्नुभयो यसले पनि एउटा नयाँ सन्देश चाहिँ प्रवाह गरेको छ। यहाँहरू सबैलाई म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु फेरि एकपटक। र पत्रकारिता क्षेत्रको कुरा गर्दा हामी सबै भुक्तभोगी नै छौँ। अधिकांश हामी चाहिँ पत्रकारितामा सङ्घर्ष गर्दै, पत्रकारिताको व्यवस्थापकीय पक्षमा काम गर्दै होस् या चाहिँ दैनिक हामी डेस्कमा काम गरेको साथी या दिनदिनै दैनन्दिन रिपोर्टिङमा काम गरेको साथीहरू होस्, सबै यहाँ बढीभन्दा बढी हामी पत्रकारिता क्षेत्रमा चाहिँ एकदमै भुक्तभोगी साथीहरू नै यहाँ छौँ र केही हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ र अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले पत्रकारिता क्षेत्रमा एकदमै माया गरिराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ, हामीलाई प्रेरणा दिइराख्नु भएको छ। र पक्कै पनि अखबारलाई नियमितता दिनु आजको समयमा चुनौतीपूर्ण छ। न्यू मिडियाहरूको एकदमै आक्रामक उपस्थितिको बिचमा पनि हाम्रो यसरी दैनिक पत्रिकाहरूलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्ने, यसलाई कसरी राम्रो ढङ्गले चलाउने भन्ने चुनौती पनि छ। त्यसमा अहिले नयाँ ढङ्गको प्रयोग गर्न खोज्नु भएको छ, त्यसले पनि यसको दिगोपनामा ठुलो टेवा पुग्नेछ। र सँगसँगै यहाँहरूले अग्रसर र अनलाइन जुन यहाँहरूको अनलाइन माध्यम पनि छ आफ्नो, त्यस मार्फत चाहिँ नयाँ मिडियाको माध्यममा पनि यहाँहरूले जुन आफ्नो उपस्थिति प्रभावकारी ढङ्गले देखाइराख्नु भएको छ विगत 5-6 वर्षदेखि, त्यसको पनि हामी उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। र अब नयाँ ढङ्गले नयाँ कन्टेन्टमा नयाँ शैलीका साथ हामी चाहिँ अगाडि गयौँ भने हामी पत्रकारितामा प्रतिस्पर्धी ढङ्गले अगाडि बढ्न सक्छौँ। त्यसतर्फ यहाँहरूले चाहिँ राम्रो एउटा योजनाबद्ध कामहरू गरेर जानुभयो भने पक्कै पनि पत्रकारिता क्षेत्रमा धौलागिरी जागरण दैनिकको र यसका अरू सहायक प्रकाशनहरूको एउटा राम्रो भविष्य चाहिँ हामीले देखिरहेका छौँ। र पत्रकार महासङ्घको तर्फबाट हामीले गर्नुपर्ने सहयोग, समन्वय, सहकार्य यी सबै कुराको लागि र बागलुङको र धौलागिरी क्षेत्रको पत्रकारिताको विकासमा साझेदारी गर्न यहाँहरू सँगसँगै हात मिलाउन गर्न हामी सधैँ तयार छौँ। यहाँहरूको पनि हामीलाई साथ, सहयोग र एउटा अभिभावकहरू चाहिन्छ। र पर्दाखेरि महासङ्घले पनि मिडिया हाउसहरूसँग, पत्रकारहरूसँग गर्नुपर्ने सबै खालका सहकार्यका कामहरूमा, व्यावसायिक हितका कामहरूमा चाहिँ हामी सधैँ साथी रहेको पनि यो एउटा अनुरोध गर्न चाहन्छु। फेरि एकचोटि पत्रकार महासङ्घलाई यहाँ आमन्त्रण गरेर मलाई त प्रमुख अतिथि नबनाउनु सर भनेको, सरले होइन हाम्रो यस्तो अभ्यास पनि छ, के हुँदैन भन्नुभयो। फेरि ठिकै छ, खुसी नै लाग्यो। यो विशिष्ट कार्यक्रममा प्रमुख अतिथिकै रूपमा उपस्थित हुन पाउँदा यत्रो जनप्रतिनिधिहरू, यत्रो विशिष्ट व्यक्तित्वहरूको बिचमा म त एउटा सामान्य पत्रकार हुँ जस्तो लाग्छ। त्यही पनि एउटा संस्थागत हिसाबले यहाँहरूले चाहिँ जुन एउटा सम्मान गर्नुभयो, यो महासङ्घलाई गरेको सम्मान हो यद्यपि, त्यसका प्रति पनि धेरै धेरै धन्यवाद। आजको दिन एकदमै रमाइलो भयो। अलिकति मौसमले अलिकति साथ दिएन भन्नुभयो राम सरले, जे होस् जहाँ जस्तो ठाउँमा जाँदाखेरि जस्तो खालको मौसम हुन्छ यो पर्यटनमा के भन्छ त्यस्तै ठाउँमा इन्जोय गर्ने होइन, त्यसमै चाहिँ हामी अब कसरी एडजस्ट हुने, अब बादल लाग्यो पानी पऱ्यो भने अब त्यसको आनन्द लिनु पऱ्यो कसरी होइन, खुल्ला मौसम भयो भने हिमाल हेर्ने होला होइन, त्यसरी चाहिँ गर्नुपर्छ भन्ने पनि हुन्छ। तर यहाँ चाहिँ आज एकदमै कुहिरो लागेको होइन, बादल यस्तो छोपेको बेलाको यसको अनुभूति छुट्टै होला नि फेरि हाम्रो होइन, हाम्रो राइटअप पनि त्यस्तै होला हाम्रो न्युजमा होइन, भोलिको हाम्रो लिड त्यसरी पो हुनसक्छ कि होइन, यसो बादलको घुम्टोभित्र होइन मुस्कुराइरहेको टोड्के भनेर पो हुनसक्छ होइन। हामी सधैँ यहाँबाट हिमाल मात्रै हेर्छौँ भन्ने होइन नि त, यसको न्यू एङ्गलबाट पनि हाम्रो रिपोर्टिङ हुनसक्ला या अरू भिन्न कुरा होला। अघि हाम्रो भीम सरलाई धेरै धेरै धन्यवाद। नमिठो भएर होइन, हामी साथीले भन्नुभएको थियो खाना खाँदै के भयो अरे भनेदेखि त्यो खाना मिठो भएर फेरि थपो थपो भयो अरे, अनि मैले पनि थपेँ, हाम्रो सचिवले पनि थप्नुभयो। हामी धेरै साथीहरूले हामीले ठिक्क थप्न नपर्ने गरेर लिएर आएको, तर खाना खाँदै त्यो खानाको स्वादले हामीलाई थप्न फेरि चाहिँ के गर्यो, प्रेरित गर्यो। हामीले सिस्नो थप्यौँ, धेरै कुराहरू थप्यौँ। अनि गुन्द्रुकको झोल सबभन्दा साथीहरूले मन पराउनु भयो, मैले सिस्नो एकदमै मन पराएँ। भटमास कति राम्रो, धेरै त्यो साग के को साग रे फापरको होइन, धेरै ह्युज, एकदमै तपाईँले यति राम्रो आज खुवाउनु भयो। अर्ग्यानिक हामीले भन्छौँ नि, तर खास अर्ग्यानिक चाहिँ हामीले यहाँ पायौँ। त्यसको पनि एउटा राम्रो अनुभूति लिएर हामी जाँदैछौँ। भीम सरलाई धेरै धेरै धन्यवाद। यो क्षेत्रको पर्यटन विकासमा हामीले गर्न सक्ने सहयोग सम्पूर्ण रूपले हुन्छ। तर म्याग्दीको पर्यटनको क्षेत्रमा म्याग्दीको पत्रकार साथीहरू लेखेको पनि कम चाहिँ छैन है, फेरि त्यो पनि हामीले फेरि होइन यहाँको कम लेख्नु भएको छ साथीहरूले, यो चाहिँ ओसेलोमा पऱ्यो, हामी आएर एकदमै हाइलाइट गरिदिउँ भन्नु पनि हामीले पर्दैन भन्छु म, किनकि धेरै साथीहरूले टोड्को विषयमा लेख्नु भएको छ, यति राम्रो राम्रो फोटो छ यहाँको होइन, त्यसको लागि यहाँको साथीहरूले गरेको योगदान त धेरै नै ठुलो छ। त्यसमा हामीले केही प्लस गरौँ, केही राम्रो लेखौँ। सबैलाई धेरै धेरै धन्यवाद। फेरि यहाँहरू सबैलाई बधाई, शुभकामना। Thank you very much.